Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ रमाइलो कुराकानी गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज मैले एकजना नवगायकलाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ नवगायक अर्णव साहनी। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ अर्णवजी,
नमस्ते, आराम।
आराम हुनुहुन्छ?
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो हृदयदेखि नमस्ते। समस्त मलाई लाइकनेपाल.कमले बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गायक, सङ्गीतकार, गीतकार सम्पूर्ण एउटा व्यक्ति हुनुहुन्छ जो हुनुहुन्छ अर्णव साहनी।
हजुर, भनौँ। Thank you.
यसरी भन्दा बुझ्दा हुन्छ हामीले।
हजुर, लगभग।
भर्खरै तपाईँ इन्डियाबाट नेपाल आउनुभयो, कति टाइम भयो तपाईँको?
हजुर, लगभग 10-15 दिन भयो।
10-15 दिन।
हजुर
नेपालमा कमै बस्नुहुन्छ तपाईँ, इन्डियामै बढी बस्नुहुन्छ हो?
हजुर, म त्यहाँ सर्भिस गर्छु।
साङ्गीतिक करियरलाई तपाईँले इन्डियामै बसेर अगाडि बढाइरहनु भएको छ।
हजुर, इन्डिया नेपाल आउँदा नेपालमा एल्बम पनि बनाइरहेको छु।
के का लागि आउनुभयो यसपालि?
अहिले त्यहाँ अलिकता पूजा पनि थियो अनि घरमा मेरो घर यता नेपाल, यहाँ फ्यामिलीहरू छ, यहाँ भेटघाट अनि एउटा सानो एउटा गीत पनि बनाऊ भनेर आएको थिएँ। अनि आएको बेलामा एउटा हिन्दी कभरसँग रेकर्ड भयो। अहिले एउटा आज छ मुस्कुराने की वजह तुम हो, त्यो सायद हुन्छ होला। अनि आधुनिक गीतको त्यो एरेन्जको लागि कुरा भएको छ।
गीतकै लागि जस्तो आफ्नो एउटा पर्सनल कुराहरू, आफ्नो काम त छँदैछ, तर पनि केही गीतहरू रेकर्ड गर्नका लागि तपाईँ कति छ बसाइ अब चाहिँ तपाईँ
हजुर, अब छैन धेरै, 10-12 दिन 15 दिन होला।
इन्डियामा रहेर इन्डिया पनि भ्याउनु भएको छ, इन्डियाका गीत सङ्गीतहरू पनि भ्याउनु भएको छ, हिन्दी गीतहरू, त्यसै गरी नेपालका गीतहरू पनि भ्याइरहनु भएको छ है?
हजुर, म अघिल्लो सालसम्म मुम्बई जाने विचार गरेको छु। एउटा हिन्दी गीत राम्रो बनाएको छु, त्यसलाई राम्रो मिडियाबाट राख्ने विचार गरेको छु। अब त्यो त्यहाँ गएपछि थाहा हुन्छ, अहिले त नभन्दा पनि राम्रो होला।
नेपालका गायक गायिकाहरूलाई पनि अलि होइन पछाडि पारेर अगाडि बढ्ने होइन, अनि इन्डियामा पनि अब हिन्दी गायक गायिकाहरूलाई पनि उछिनेर अगाडि बढ्ने सोच बनाइरहनु भएको छ कि नेपाल इन्डियाका गीतहरू सबै गीतहरू आफैले होइन अब
होइन, कहाँ पछाडि पार्ने उहाँहरूलाई, होइन, उछिन्ने नभन्दा पनि अब मिलाएर उहाँहरूसँग साथी भएर जाउँ भन्ने विचार।
मुस्कुराने की वजह तुम हो भन्ने गीत पनि तपाईँ नेपालमै रेकर्ड गर्नुहुन्छ।
हजुर,
हिन्दी गीत पनि मिठो गाउनुहुन्छ है तपाईँ।
आज रेकर्ड छ, अलिअलि गाइन्छ।
खै सोही गीत हाम्रो दर्शक श्रोतालाई गाएर सुनाइदिनुहोस् न।
मुस्कुराने की वजह तुम, मुस्कुराने के वजह तुम हो, गुनगुनाने के वजह तुम हो, जिया जाए ना जाए ना जाए ना और प्रिया रे, जिया जाए ना जाए ना जाए ना और प्रिया रे, प्रिया रे।
हजुर।
यस्तो।
निकै सुन्दर आवाज रहेछ तपाईँको।
Thank you.
जस्तो नेपाली गीत हिन्दी गीतहरूलाई कभर सङ बनाएर पनि गाइरहनु भएको छ, नेपाली गीतहरू पनि तपाईँले बजारमा ल्याएर आइरहनु भएको छ है। यस्तो राम्रो स्वर रहेछ तपाईँको, तर यो क्षेत्रमा लागेको धेरै पनि भइसकेको छैन।
हजुर, thank you. हजुर, एक वर्ष भयो।
किन तपाईँ पहिलेदेखि लाग्नु भएन, के कारणले रोकिनु भयो?
पहिला अलिकति फ्यामिली सपोर्ट पनि भएन, अलिकति ब्याकग्राउन्ड पनि राम्रो थिएन भनौँ लगभग, होइन। अनि चाहिँ सपोर्ट पनि थिएन, कोही चिनजान त्यति थिएन, काठमाडौँ कहाँ हो क्या हो, हामी त गोलकोट बागलुङ भन्ने, अब त्यहाँ इन्डिया पनि अब त्यहाँ पनि अब मुम्बईतिर छैन, म उडिसातिर, अब टाढा पर्छ त्यहाँ पनि रेकर्डिङहरू त्यस्तो त्यो सुविधाहरू नभएको ठाउँमा। सानोबाट सोच त थियो कि एउटा गर्नुपर्छ। गीत त मैले पहिला नै लेखिरहन्थेँ होइन, मैले त्यो प्रभु धेरै पहिला लेखेको गीत हो। अनि त्यो तिमी जानेछौ तिम्रो प्रिय घरमा, अनि त्यो गीतहरू।
गीतहरू लेख्नुहुन्थ्यो तर विभिन्न कारणले गर्दाखेरि तपाईँले साङ्गीतिक क्षेत्रमा लाग्न पाउनु भएको थिएन।
हजुर
अब चाहिँ कन्टिन्यू नै दिनुहुन्छ तपाईँ?
हजुर, कन्टिन्यू दिनुहुन्छ।
ए प्रभु पैसा दियो, प्रभुलाई नै माग्नुभयो, कति कमाउनु भयो पैसा?
हजुर, मैले के भनेपछि यो ए प्रभु ओ प्रभु पैसा देऊ भन्ने गीत मैले त्यो पब्लिकलाई हेरेर बनाएको गीत हो कि। मैले देख्थेँ धेरै धेरै साथीहरू चाहिँ दुःखी भएको देख्थेँ कि, ओस दाइ मेरो त कामै भएन, मलाई त जापानै जान सकेन भन्ने धेरै साथीहरूले भन्ने के। कसैले चाहिँ देख्थे खाना, हामी त खाना लागेको अलिकति छौँ नि त, उनीहरू त देख्दाखेरि केही नभएको है, अनि चाहिँ एकछिनको लागिसम्म पनि मैले उनीहरूलाई खुसी बनाएँ भने आफ्नो सङ्गीतबाट भनेर मैले त्यसलाई ओ प्रभु दर्शन देऊ यस्तो म्युजिक राखेको छु। ओ प्रभु, ओ प्रभु दर्शन देऊ, धेरैभन्दा धेरै धेरै पैसा देऊ, पैसा देऊ, पैसा देऊ, दर्शन त मिल्ने छैन तिमी त अति बिजी, पैसा कमाउनलाई बनाइदेऊ न जे, देऊ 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 छप्पर फाडिदेऊ, ओ प्रभु दर्शन देऊ, धेरैभन्दा धेरै धेरै पैसा देऊ, पैसा देऊ, पैसा देऊ।
गाउनुहोस् न, गाउनुहोस्। यो छप्पर फाड्दै भनेको चाहिँ के नि?
राम्रो तरिकाले दिनुहोस् भनेको जस्तो हो। अनि किनभनेपछि यो हिन्दी फिल्महरूमा धेरैमा छप्पर फाड्ने भन्ने यो शब्दहरू छ, त्यहीबाट मैले ल्याएको।
झापड्दै भने जस्तो लाग्यो मलाई त। यो तर यो नेपाली शब्द होइन नि त यो त।
होइन, नेपालमा पनि युज हुन्छ छप्पर फाडिदिएछ तँलाई त।
तपाईँले यसैमा हिन्दीमा पनि गाउनु भएको छ है?
हजुर, यही गीतलाई हिन्दी बनाएको।
कसरी गाउनु भएको छ सुनाउनुहोस् न।
भगवान जी दर्शन दो, ज्यादा से भी ज्यादा ज्यादा पैसा दो, पैसा दो, पैसा दो।
भनेपछि नेपाली गीतलाई हिन्दीमा पनि ट्रान्सलेट गर्न सक्ने होइन? अब हुन्छ नि त्यो दुवै गीतहरू अगाडि।
हजुर हजुर,
अब आउने गीतहरू पनि त्यस्तै गर्नुहुन्छ या के छ तपाईँको? जस्तो नेपाली गीत जति गाउनुहुन्छ त्यसलाई पनि फेरि हिन्दीमा?
होइन होइन, अब नेपालीलाई नेपाली नै, हिन्दीलाई हिन्दी नै बनाउने छ। हिन्दीलाई पनि अब राम्रो कम्पनीबाट राम्रो उसबाट गर्ने विचार छ। यो अब चाहिँ नेपालको कम्पनीबाट गरेँ मैले, यसलाई हिन्दी बनाउन त बनाएँ, तर चाहिँ नेपालमा राखिसकेको कारणले गर्दाखेरि यसलाई मैले हिन्दीको राम्रो कम्पनीमा राख्न सकेन, नेपाली कम्पनीमै राख्न पऱ्यो। त्यो भएर त्यो अलि पछाडि पऱ्यो।
अब चाहिँ हिन्दी कम्पनीमै राख्नुहुन्छ यदि हिन्दी गीतहरू बनाउनु भयो भने।
हजुर, बनायो भने राम्रो कम्पनीबाट टी सिरिजहरूबाट राख्ने विचार छ मेरो।
के छ अब 16देखि लाग्नुभयो, भर्खरै 17 भयो, यो क्षेत्रमा लागेको पनि धेरै भइसकेको छैन।
हजुर
के छ यो क्षेत्रमै टिक्न सकिन्छ जस्तो लाग्छ?
हजुर,
के देख्नु भएको छ साङ्गीतिक क्षेत्र?
धेरै अरू टिकेको पनि छ, अब राम्रो भएसम्म टिकिन्छ भने। अनि अहिले त अब धेरै चिज छ, अब राम्रो गीत भयो, गीत हिट भयो भने धेरै चिज हुन्छ। अब हिन्दी गीतहरू राम्रो भयो भने त झनै राम्रो हुन्छ, त्यसमा राम्रो भयो भने त।
नेपालमै रहेर एउटा नाम कमाउन चाहनुहुन्छ या तपाईँ इन्डिया बसेर नाम कमाउन चाहनुहुन्छ? नेपालमै बसेर धेरै स्ट्रगल गर्ने मान्छेहरू पनि अहिले पछि परिरहेका छन् होइन? तपाईँ त धेरैभन्दा धेरै उता बस्नुहुन्छ, सर्टेन टाइमको लागि तपाईँ नेपालमा आउनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर,
केही गर्नका लागि त नेपालमा बस्न पनि त जरुरी छ नि होइन?
छ, त्यो छ, जरुरी छ। तर चाहिँ अब हामी फेरि मेरो बुवा हुनुहुन्न, हाम्रो परिवार मैले त्यहाँ परिवार मैले भन्नाले अब मबाट चाहिँ आशा छ उनीहरूलाई, उनीहरूको जिम्मेवारी मसँग छ।
जिम्मेवारी धेरै छ। ओके।
त्यो जिम्मेवारी त मैले भुल्न भएन नि त, आफ्नो कर्तव्य त गर्नु पऱ्यो, पालना गर्नु पऱ्यो। त्यो सँगसँगै सङ्गीत लिएर नि बढ्न सकेको छ। धेरै अगाडिको प्रेरणाहरू पनि धेरैहरू छन् गायकहरू, आफ्नो परिवारलाई लिएर बढेका, उदित नारायणहरूबाट ल्याएर, सोनु निगमबाट ल्याएर नेपालमा पनि तपाईँको पहिलाको महान गायक सम्राट, उहाँ के महान सम्राट नारायण गोपाल भयो, अनि हाम्रो रामकृष्ण दाजी भयो, त्यस्तै धेरै गायकहरू त्यस्तो।
नारायण गोपाल। भनेपछि घर परिवारको एउटा तपाईँ ठुलो भएको भएर जिम्मेवारी धेरै छ, त्यही कारणले गर्दाखेरि घरको जिम्मेवारी पनि सम्हाल्नै पर्यो।
जिम्मेवारी। हजुर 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 हजुर
आफ्नो प्यासन तपाईँको जुन साङ्गीतिक क्षेत्रमा छ त्यो पनि अब कन्टिन्यू दिनका लागि जे होस् तपाईँ इन्डियामै रहेरै केही गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर,
आगामी योजनाहरू के के छन् तपाईँका?
धेरै छ योजना त, अब चाहिँ हिन्दीबाट बनाउनु पनि छ।
उदित नारायणकै तपाईँ ठुलो फ्यान जस्तो लाग्छ।
होइन, उदित नारायणको त म त सबै गायकहरूलाई धेरै मान्छु। उदित नारायणजीसँग मेरो अलिकति भोइस चाहिँ मिल्छ उहाँसँग, गायकीमा भन्नुहुन्छ उहाँले।
ओके, धेरैले भन्नुहुन्छ हौ।
मैले पहिला जतिखेर गीत जानेको थिएन, अलिकति गीत कस्तो क्या भन्ने, त्यतिखेर पनि गीत गाउँदाखेरि त्यो उदित नारायणसँग भोइस मिल्छ, तिमीले उदित नारायणको गीतहरू रियाज गर्दै गर, त्यहाँबाट तिमी अगाडि बढ्छौ भनेर इन्डियातिर भन्थ्यो कि मलाई। अनि चाहिँ हिन्दी गीतहरू उहाँको गीतहरू धेरै गाइन्थ्यो त्यतिखेर।
ओके, भनेपछि योजनाहरू धेरै नै छन्।
अनि त्यो हजुर, योजना त धेरै छ, तर हुने नहुने त अब उहाँको माथिको हातमा छोडेर।
निरन्तरता दिनुभयो भने एक न एकचोटि पक्कै पनि एकपल्ट तपाईँ सफल हुनुहुनेछ।
हजुर, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपालमा आएर आफ्ना व्यक्तिगत जीवनका कुराहरू, साङ्गीतिक जीवनका कुराहरू गरिदिनु भयो।
हजुर,
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु। पहिला त मेरो अझ एउटा गीतको बारेमा भन्न चाहन्छु। यहाँ तिमीलाई सधैँ सधैँ त्यो गीत मैले त्यो गीतको बारेमा त्यो गीत एउटा सुनाउन पनि चाहन्छु थोरै, किनकि त्यो गीत मैले एकदमै पीडामा लेखेको थिएँ कि एकदमै मलाई त्यतिखेर चाहिँ एउटा केटीसँग लभ गर्थेँ म सानो उमेरमा है।
पक्कै पनि स्योर। वा, इन्ट्रेस्टिङ। कति वर्षको हुनुहुन्थ्यो?
अनि चाहिँ त्यतिखेर 16-17 वर्षको उमेर थियो। अनि चाहिँ धेरै नै मन पराउने हाम्रो त्यो एरियाको मान्छेलाई थाहा छ क्या। अनि चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ धनको लागि उसले चाहिँ मलाई छोडेर गयो कि। त्यतिखेर मलाई चाहिँ अब बाँच्दैन, म मरौँ भन्ने चाहिँ टाइपको लाग्ने रहेछ कि, त्यस्तो हुने रहेछ कि।
तपाईँसँग त्यस्तो केही थिएन, उहाँले तपाईँसँग केही छैन भनेर उसले छोडेर गयो।
उसले चाहिँ धनी मान्छेको लागि छोड्यो कि। अनि चाहिँ त्यतिखेर मैले त्यो गीत लेखेँ क्या, तिमी जानेछौ तिम्रो प्रिय घरमा फुलको कारमाथि, म त जानेछु मेरो मसान घाटमा बाँसको भाटामाथि। मलाई त्यतिखेर बाँच्ने मनै नहुने जस्तो हुने रहेछ कि। कुनै पनि तपाईँ पनि गुज्रिनु भयो भए तपाईँलाई नै होला, अरू कुनैले पनि यो प्रेमिकाहरू सबैलाई थाहा छ कि त्यस्तो हुने रहेछ कि एकदम भित्रबाटै।
ए, माया ट्रु लभ गरेपछि त्यस्तो हुने रहेछ है।
अनि फेरि जिम्मेवारी छ ट्रु एकदम। अनि चाहिँ मैले सोचेँ मेरो जिम्मेवारी छ, मेरो अगाडि माथि दाइ छैन भाइ छैन, म केही भयो भने मेरो फ्यामिलीको के होला भन्ने त्यो विचार आयो कि। अनि त्यस पछाडि मैले होइन यसलाई गीत म बनाउँछु भनेर लेखेँ मैले गीत। अनि त्यसलाई सङ्गीत हजुर त्यसलाई धेरै पहिला लेखेँ, पछाडि अहिले भर्खर बल्ल त्यसलाई रिलिज बनाएर गरेँ।
हजुर, 17 वर्षमै लेख्नुभयो हो? तपाईँको अहिले प्रेमिका त बिहे गरेर गइसक्नुभयो, सुन्नुभयो उहाँले?
उसको त छोरा भएर खै सुनेको छै सुनेको छैन, कहाँ हुनुहुन्छ के छ थाहा छैन, थाहा छैन।
कन्ट्याक्ट हुन्न। त्यति धेरै माया गर्नुहुन्थ्यो, भन्नुभयो होइन मसँग धन नभए त के भयो र, मेरोसँग मन छ, म तिमीलाई बढी माया गर्छु भन्दा पनि छोडेर जानुभयो।
हजुर किन भन्न त भनिन्छ नि त, त्यो त कसैलाई पनि अब उहाँको पनि लाइफ हो, हेर्न पर्छ। तपाईँले पनि राम्रो केटा आयो भनेपछि हेर्नै पर्छ। तपाईँले न अलिकति उसो भनेपछि उहाँले राम्रो गर्नु, उहाँको लागि राम्रै गर्ने हो। मैले पनि अब चाहिँ
तपाईँले पनि सुखमै राख्नुहुन्थ्यो कि
मैले अलि अहिलेसम्म सक्ने थिएन होला, अलि भोलिको कुरा अलग कुरा हो, त्यति दिन सक्ने थिएन होला सायद।
अहिले जति हुनुहुन्छ त्यति दिन सक्नुहुन्थ्यो?
अहिले मसँग जति छ माया त धेरै दिन्थ्यो होला, सायद उहाँले दिन सक्नुहुन्थेन होला, तर चाहिँ अलिकति पैसामा चाहिँ अलिकति कम थियो होला।
धेरै रुनुभयो होला त्यो बेलाको क्षण।
धेरै रोयो नि त, त्यो भएर त्यो यस्तो गीत लेखेँ नि त, नत्र कहाँ।
सोही गीत गाइदिनुहोस् न, स्पेसली तपाईँको पहिलाको मायाको लागि।
हजुर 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 हजुर। तिमीलाई सधैँ सधैँ खुसी नै खुसी मिलोस्, तिमीलाई सधैँ सधैँ सुख नै सुख मिलोस्, तिमी जानेछौ तिम्रो प्रिय घरमा फुलको कारमाथि, म त जानेछु मेरो मसान घाटमा बाँसको भाटामाथि, तिमी सुत्नेछौ जुन दिन राति फुलको बिस्तारामाथि, म त सुत्नेछु त्यही दिन साथी मसान घाटको आगोमाथि। यदि हाम्रो माया साँचो रहेछ भने, यदि हाम्रो माया चोखो रहेछ भने, फेरि भेट हुनेछ अर्को जन्ममा, अब भेट हुनेछ अर्को जन्ममा। भुल्ने छौ मलाई, भुल्ने छौ यस्ता पछाडिका सबै कुरा एउटा एउटा गरी डिलिट गर्नेछौ पठाएका म्यासेज मेरा। म गरिब हुनाले मलाई छोडी गयौ, तर याद आउँछौ अझै। तिमीलाई खुसी मिलोस्, तिमीलाई सुख मिलोस्, जिन्दगीभर सधैँ सधैँ। यही नै इच्छा मेरो तिमीलाई भेटौँ भन्ने, आखिरी पटक यो जिन्दगीमा फेरि भेट हुनेछ अर्को जन्ममा, लारे लारे यस्तो थियो।
भनेपछि एकदमै टचिङ रहेछ त्यतिखेरको पीडामा हुँदाखेरि तपाईँहरूले सुनाउनु भयो, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर
तपाईँ एउटा फिल्डमा तपाईँको मायाको लागि अब फेरि त्यस्तै त्यति नै माया गर्नुहुन्छ या अब तपाईँसँग त अर्को माया पनि त आइसक्नुभयो होला, जोडिसक्नु भएको छ होला अहिले त?
जोडिसक्यो। हजुर हजुर हजुर।
कम्पेयर गर्दाखेरि कसलाई माया गर्नुहुन्छ बढी अझै पनि?
होइन, त्यो उहाँ त माया त अब सबैलाई हुन्छ, माया भनेको जति पनि जसलाई पनि दिन सकिन्छ होइन, उहाँलाई राम्रो होस् त्यो पनि
भेट भएको छैन तपाईँहरूको अहिलेसम्म?
भएको छैन।
तपाईँसँग छोडिएपछि त्यो 17 वर्षको उमेरदेखि अहिलेसम्म भेट भएको छैन हो?
होइन, एकपटक भेट भएको थियो गाडीमा, उहाँको म यता काठमाडौँतिर आउँदै थिएँ, उहाँहरू कताबाट त्यहाँ बाटोमा हस्बेन्डसँग कुरा भएन, उहाँले मलाई हेर्नुभयो, मैले उहाँलाई हेरेँ, अनि चाहिँ उहाँ बागलुङ आएर उत्रेर कता जानु, म कता गएँ, त्यति नै हो।
उहाँ हस्बेन्डसँग हुनुहुन्थ्यो? रमाइलो बसाइ, रमाइलो कुराकानी गरिदिनु भयो, अविस्मरणीय क्षण होइन।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, नमस्कार। मलाई लाइकनेपाल.कमले आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइकनेपाल.कम सम्पूर्ण टिमलाई, तपाईँलाई, नाम अनिताजीलाई होइन, अनिता होइन, अनिताजीलाई, अनि सबैलाई लाइकनेपाल.कम अझै अगाडि बढोस्।
हजुर हजुर,
यो नेपालमा मात्र नभएर पुरा विश्वमा लाइकनेपाल.कम भन्ने एउटा च्यानल छ अरे भन्ने यो हामीले सुन्न पाइयोस्, त्यही नै शुभकामना दिन्छु। धन्यवाद, नमस्ते।
धेरै धन्यवाद तपाईँको सहयोगको लागि। उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि फेरि पनि म तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिनुभएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेजमा गएर लाइक गर्न नबिर्सिनुहोला, त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइकनेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.